नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाएसँगै प्रधानमन्त्री ओलीको चर्को आलोचना भइरहेको छ। आलोचना गर्नेमा कंग्रेसकै नेता अग्रस्थानमा छन्। कंग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा अनि शेखर कोइरालाले ओली कदमको विरोध गरे। तर गगन, विश्वप्रकाश र शेखर कोइरालाका सभापति शेरबहादुर देउबाको भने दरिलो साथ ओलीसँगै छ। देउबाको दरिलो साथ पाइरहेका ओलीले कंग्रेस संस्थापन इतर समूह समेतले गरिरहेको आलोचनाको जमेर प्रतिवाद गरेका छन्। देउबाको दरिलो साथ। कंग्रेस सभापति शेरबहादुर देउबा ओलीपछि प्रधानमन्त्री बन्ने आशामा छन्। यही आशालाई यथार्थमा परिणत गर्न उनी प्रधानमन्त्री ओलीका हरेक कदमको प्रतिरक्षा गरिरहन्छन् र साथ दिइरहन्छन्। कुलमान हटाउने ओली कदमको कंग्रेस भित्रैबाट चर्को आलोचना भयो। कंग्रेस महामन्त्री गगन थापाले कुलमान हटाउने निर्णय गलत भएको भन्दै उल्टो बाटो हिँडेर सही गन्तव्य नपुगिने चेतावनी दिए। उनले मन्त्रीहरूले बाटो बिराउँदा प्रधानमन्त्रीले सम्हाल्नु पर्नेमा त्यस्तो नभएको भन्दै प्रधानमन्त्री ओलीप्रति असन्तुष्टि व्यक्त गरे। ओली कदमलाई उनले असन्तुष्टिको आगोमा मट्टीतेल हाल्ने कर्मको संज्ञा दिए। कंग्रेसका अर्का महामन्त्री विश्वप्रकाश शर्माले कुलमान घिसिङलाई पदबाट हटाउन कंग्रेस पदाधिकारी तहको सहमति नरहेको र बाँकी पदावधि काम गर्न दिन र नहटाउन आन्तरिक तथा सार्वजनिक रूपमै सजग गराएको बताए। सरकारको निर्णयलाई उनले समयोचित नभएको भन्दै विमति प्रकट गरे। उता कंग्रेसकै नेता शेखर कोइरालाले ओली कदमलाई सरकारको कुशासनको निरन्तरताको अर्को कडीको रूपमा व्याख्या गरे। नेपाली कंग्रेसले यसको स्वामित्व लिनै नहुने र यसरी कतिदिन चल्ने अनि चलाउने भन्दै प्रश्न पनि गरे। तर कंग्रेस सभापति शेरबहादुर देउबाले कंग्रेस शीर्ष नेतृत्वकै आलोचनाको बेवास्ता गर्दै आफ्नो समर्थन प्रधानमन्त्री ओलीप्रति नै व्यक्त गरे।
हाम्रो चाहिँ नि ओलीजी र हाम्रो बिच कङ्ग्रेस पार्टीको बिचमा हाम्रो बिचमा जो सहमति भएको छ, उहाँले पनि हामी जेलमा सँगै बसेको हेर्नुहोस्, उहाँ जेलभित्र पनि जेल भद्रगोल जेलमा के अरे सेन्ट्रल जेलमा गोलघर भन्ने ठाउँ छ, त्यहाँभित्र पनि जेलभित्र पनि जेलमा राख्नु भएको थियो। उहाँ जति दुःख पाउनुभएको व्यक्ति हो उहाँ, त्यस्तो व्यक्ति। त्यस कारण चाहिँ नि हाम्रो राजनीतिक झगडा हाम्रो आफ्नो ठाउँमा छ, हामी जेलमेट पनि भएको कारणले हामीसित एउटा हाम्रो बिचको चाहिँ सम्बन्ध पनि राम्रो जेल पनि रहेको छ। त्यस कारण चाहिँ नि अन्तिममा हामीहरूको बिचमा सम्बन्ध राम्रोसँग भएर आयो। अब अहिले पनि राम्रो अगाडि भएर जाने दुई मत छैन। त्यस कारण चाहिँ कङ्ग्रेस तर्फबाट पुरा पुरा उहाँलाई सपोर्ट छ, हुने रहनेछ भन्ने मैले विश्वास दिन चाहन्छु।
देउबाको समर्थनले ओलीलाई हौसा आएको छ। उनले अहिले भइरहेको विरोधलाई बेवास्ता गर्दै अघि बढ्नुपर्ने तर्क गरिरहेका छन्। विरोधीप्रति ओली कटाक्ष। प्रधानमन्त्री केपी शर्मा ओलीले कुलमानलाई जिम्मेवारीबाट हटाएपछि भइरहेको विरोधप्रति कटाक्ष गरेका छन्। उनले तिललाई पहाड बनाउने काम भइरहेको भन्दै अहिले भइरहेको विरोधको प्रतिवाद गरेका हुन्।
ससाना कुराहरूलाई तिलको पहाड बनाएर, पहिले पहिले तिलका तहाड बनायो भनेर भन्थे, तिलका तहाड भनेर, तिलका ताड होइन, तिललाई नै पहाड बनाउने चलन छ र त्यसैलाई समातेर खुब हल्ला खल्ला गर्ने चलन छ। अहिले पनि एउटा के सानो त्यहाँनिर केही विषय पाए जस्तो लाग्यो केही मान्छेलाई, उफ्रिराखेका छन्, कुदिराखेका छन्, के पायौँ के पायौँ भनेर भेटियो, इस्यु भेटियो भनेर हिजैदेखि सुरु छ वक्तव्यबाजी। इस्यु भेटियो, यही मौका हो, यही त्यान्द्रो हो, यही डोरीलाई नाग बनाउनुपर्छ, नाग भनेर कोही कुद्या छ, कोही के भनेर कुद्या छ, केही अर्थ छैन। हामीले देश र जनताको हितको लागि काम गर्नुपर्छ इमान्दारिताको साथ।
उनले प्रचण्डप्रति लक्षित गर्दै विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा रहेको व्यक्तिलाई सरुवा गरेर अवकाश प्राप्त भइसकेको व्यक्तिलाई नियुक्त गरेको होइन भन्दै प्रश्न गरे। वर्षौं लगाएर गरेको मेहनतलाई जादु र चमत्कार भनेर प्रचार नगर्न पनि उनले चेतावनी दिए।
एकजना मित्रको मैले स्ट्याटस हेरेको थिएँ, त्यहाँबाट अवकाश प्राप्त भइसकेका मान्छेलाई त्यहीँबाट हुर्किएर आएर त्यहीँ कुनै बाहिरबाट खोजेर ल्याएको होइन, त्यहीँ काम निमित्तको स्थितिमा भएको मान्छेलाई त्यहीँको क्याडरलाई नियुक्त दिएको हो, बाहिरबाट कहीँबाट खोजेर ल्याएर होइन। त्यस्तो मान्छे उहाँले निष्कासन गर्नुभयो सोझै, या सोझै निष्कासन नभर्नु अर्को ठाउँमा निकम्मा बनाएर राखिदिनु हो, सरुवा भनेर, जहाँ उसको कार्यक्षेत्र होइन, कार्यथल होइन, केही पनि होइन, सरुवा भनेर राखिदिनु भयो र रिटायर्ड मान्छेलाई फेरि ल्याएर राख्नुभयो। अनि उहाँले थप्नुभयो, महाकवि लक्ष्मीप्रसाद देवकोटाको एउटा महाकाव्य छ प्रमिथस भन्ने। प्रमिथस भनेको यो ग्रिस साहित्यमा पृथ्वीमा स्वर्गबाट, स्वर्गमा त आगो थियो, न्यानो थियो, सबै चिज थियो, पृथ्वीमा अन्धकार थियो, चिसो थियो। त्यस्तो बेलामा मान्छे चाहिँ थिए, ती मान्छेहरूका लागि भनेर स्वर्गको देवताका अनेक भाइहरूमध्ये, थुप्रै भाइहरूमध्ये एक भाइ प्रमिथसले आगो चोरेर पृथ्वीमा ल्याए। त्यस बापत उनलाई 1000 वर्ष ढुङ्गाहरूको चेपमा कैद गरेर राखिया थियो। त्यो मित्रले त्यस्तै गरेर व्याख्या गर्नुभएछ। उहाँले प्रमिथसले जस्तै उज्यालो ल्याउनु भयो प्रमिथसले जस्तै। अघिल्लो 4 वर्षको कार्यकाल पुरै उहाँले ती काम गरेर पुरा गर्नुभएको थियो। त्यस बेला ल्याउनु भएको थियो कि उहाँले नियुक्त गर्ने बित्तिकै चाहिँ आगो बोकेर आउनुभयो, उहाँ बिजुली बोकेर आउनुभयो, चिम बोकेर आउनुभयो कि ट्रान्समिसन लाइन बोकेर आउनुभयो कि? अनि वर्षौँ लगाएर जे काम गरिएको हुन्छ त्यसलाई चमत्कार, जादुको रूपमा व्याख्या गर्ने अरू थुप्रै कुराहरू छन्, त्यो पछि कुरा गरौँला। तर म कोही पनि साथीहरूलाई यस्ता कुराहरूको भ्रममा नपर्न आग्रह गर्न चाहन्छु।
कुलमानलाई जिम्मेवारीबाट हटाउनु गलत भन्दै ओली विरुद्ध सडक र सञ्जालमा चर्को विरोध भइरहेको छ। तर ओलीलाई देउवाको दरिलो साथले उनी ढुक्क छन्। कंग्रेस महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा अनि नेता शेखर कोइरालाको विरोधले कंग्रेस एमाले गठजोडलाई खासै असर नगर्ने प्रष्ट संकेत यसले दिएको छ।